नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल फाल्गुन महिनाको 4 गते यो महत्त्वपूर्ण दिन छ। महत्त्वपूर्ण दिन किन भयो भन्दा यस दिनमा कुनै एक उपाय गर्नुपर्ने छ। वास्तवमा हामी सबैलाई ज्ञान चाहिन्छ, हरेक व्यक्तिलाई ज्ञान चाहिन्छ। व्यापार व्यवसाय चलाउन पनि ज्ञान चाहिन्छ, राजनीति गर्न ज्ञान चाहिन्छ, पढेर ठुलो डाक्टर बन्न पनि ज्ञान चाहिन्छ, इन्जिनियर बन्न पनि ज्ञान चाहिन्छ। त्यो सबै ज्ञानको एउटा मुख्य स्रोत हो हामीले सरस्वतीको कृपा प्राप्त गर्नु। त्यसकारण माघको जुन शुक्ल पक्ष भन्छ, यसलाई शुक्ल पक्ष पञ्चमी तिथि भन्छ, फाल्गुन महिनाको 4 गते मार्ग शुक्ल पक्षको पञ्चमी तिथि र फागुन महिनाको 4 गते महत्त्वपूर्ण दिन। यसलाई हामी सरस्वती पूजाको दिन भन्छौँ। त्यसैगरी श्री पञ्चमीको रूपमा पनि हामी चिन्छौँ, कतिपय अवस्थामा बसन्त पञ्चमी भन्छौँ। जे भने पनि सरस्वती पूजा गर्ने यो दिन महत्त्वपूर्ण दिन छ फाल्गुन 4 गते। त्यसकारण आज हामी तपाईँको माझमा यस्तो जानकारी दिन्छौँ कि एउटा मयूरको प्वाखले कसरी सरस्वतीलाई खुसी बनाउन सकिन्छ, विद्या आर्जन गर्नको लागि विद्यार्थी भाइबहिनीहरूले मयूरको प्वाखको कसरी प्रयोग गर्न सक्नुहुन्छ र नयाँ बालबालिकाहरू विद्या आर्जन गर्नको लागि कसरी अगाडि बढ्न सक्नुहुन्छ। यहाँहरूको लागि यो ज्ञानमूलक कार्य छ। यति मात्र नभएर यो सरस्वती पूजा भन्ने बित्तिकै विद्यार्थी भाइबहिनीको मात्र भन्ने बुझ्ने यो गलत हो। हामी सरस्वती पूजाको दिनमा कला, साहित्य, सङ्गीत जुन जुन क्षेत्रमा छौँ अथवा सबै व्यक्तिलाई विद्या चाहिन्छ। विद्या बिना के हुन्छ? विशेष गरेर शिक्षा बिनाको मान्छे हैन कस्तो हुन्छ? त्यस्तै गरेर हामी विद्या भएन भने हामी जीवनमा कुनै पनि काममा अगाडि बढ्नको लागि सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण शिक्षा आर्जन गर्नको लागि, हामीले विद्या प्राप्त गर्नको लागि सरस्वतीको कृपा हामीले कसरी प्राप्त गर्न सक्छौँ? त्यसकारण फाल्गुन 4 गतेको दिन हामीले के के कामहरू गर्ने, सरस्वती पूजा हामीले कसरी गर्ने, यावत कुराहरू, मयूरको प्वाखलाई हामीले कसरी प्रयोग गर्ने, नयाँ बालबालिकाहरूलाई अक्षर आरम्भहरू कसरी गराउने, यावत कुराहरू हामी तपाईँको माझमा जोड्ने तयारीका साथ यहाँहरूको माझमा उपस्थित भएका छौँ। अब म यहाँहरूको माझमा ढिला नगरिकन जानकारी दिन्छु। सबभन्दा पहिले के गर्नुहोला भने फाल्गुन 4 गते बिहानको समयमा सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु राम्रो मानिन्छ। सूर्य उदयभन्दा पहिले उठ्नुहोला र बिहानको समयमा उठ्ने र स्नान गर्ने। त्यसकारण हामी कुनै पनि पूजाआजा गर्दा स्नान गरेर शरीरलाई शुद्धि गर्ने, शुद्धिकरण गराउने। स्नान गरिसकेपछि यहाँले पहेँलो वा सेतो वस्त्र प्रयोग गर्न सक्नुहुन्छ। सरस्वतीलाई मनपर्ने भनेको पहेँलो र सेतो हो। त्यसकारण आजको दिनमा तपाईँले सेतो वा पहेँलो रङको वस्त्र लुगाहरू धारण गर्न सक्नुहुन्छ। सेतो पहेँलो रङको लुगा धारण वस्त्रहरू तपाईँले लगाउनु भयो भने अब हामीले आफ्नो अध्ययन कोठा अथवा पूजा कक्षमा सरसफाइहरू गर्नु पर्यो र त्यो ठाउँमा हामीले विभिन्न किसिमका देवी देवताहरूलाई सफा सुग्घर गरिकन त्यो पूजा कक्ष अथवा हामीले अध्ययन कक्षलाई सफा गराउनु पर्यो। अथवा तपाईँ नजिकको विद्यालयमा जानुहुन्छ भने त्यही अनुसारको तयारी गरेर यहाँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र यहाँले त आफ्नो घरमा अध्ययन कक्षमा अथवा पूजा कक्षमा सरस्वतीको पूजा गरेर विद्यालयमा जानु धेरै राम्रो हुन्छ। त्यसकारण यहाँले फुल, अक्षता, विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू यहाँले तयार गर्न सक्नुहुन्छ। त्यसरी मयूरको प्वाख तयारी अवस्थामा गर्न सक्नुहुन्छ र आजको दिनमा नयाँ कापी, नयाँ कलम, नयाँ किताबहरू, नयाँ ब्यागहरू जे जे छ यहाँले चाहिँ राख्न सक्नुहुन्छ। नयाँ बालबालिकाको लागि पनि अक्षर आरम्भ गराउन चाहनुहुन्छ भने पनि तपाईँले सामग्रीहरू, नयाँ कापी, नयाँ कलम, नयाँ किताबहरू सबै ल्याएर राख्न सक्नुहुन्छ। मयूरको प्वाख अनिवार्य ल्याउनु होला है त। कतिपय अवस्थामा अहिले बृहस्पति ग्रह अस्त भएको अवस्थामा यो पूजा गर्न मिल्दैन भन्ने कुरा पनि छ, तर हामीले पूजा गर्न नमिल्ने अवस्था भए तापनि हामीले पूजा गरेर घाटा चाहिँ हुँदैन। पूर्ण रूपले फल प्राप्त गर्न नसकौँला, तर हामीले बसन्त पञ्चमी सरस्वती पूजा भनेको सरस्वती पूजाकै दिन हो। त्यसकारण यो गर्नु सक्नुहुन्छ, यहाँले केही फरक परेन। पूर्ण रूपले फल यहाँले चाहिँ नयाँ बालबालिकाहरूलाई नहुन सक्छ भन्ने कुरा मात्र हो, तर पनि ठिकै छ, यहाँले गर्न सक्नुहुन्छ। त्यसैगरी हामी यति सामग्रीहरू तयारी बनाइसकेपछि कुनै पनि काम गर्दा हामीले श्री गणेशाय नमः गर्छौँ। त्यसकारण हामीले श्री गणेशको पूजा गर्नको लागि गणेशको स्थापित गर्नु पर्यो। त्यसैगरी हामीले विष्णु भगवानको पूजा गर्नुपर्छ, विष्णुको यहाँले चाहिँ तयारी अवस्थामा राखिदिनु पर्यो। शिव भगवानको तयारी अवस्थामा यहाँले गराउनु पर्यो र हामीले दियो बाल्ने।
धूप दीप, त्यसकारण हामीले दियो बत्ती बाल्नुपर्छ। त्यसकारण यहाँले यस दिनमा अब यति कामहरू गरिसकेपछि सरस्वतीको फोटो मूर्ति पनि तयारी अवस्थामा गरिसकेपछि सबभन्दा पहिले यहाँले दियो बाल्नुहोला। दियोलाई बाल्नुहोस्। दियोलाई बालिसकेपछि यहाँले गणेशलाई पूजा गर्नुपर्छ। हामीले सबैभन्दा पहिले गणेशलाई पूजा गर्ने र गणेशलाई हामीले चाहिँ पूजा गरिसकेपछि फुल अक्षतहरू चढाइदिने अनि दियोमा पूजा गर्ने अनि विष्णु भगवान शिवलाई पूजा गर्ने अनि हामीले सरस्वतीको पूजा गर्नुपर्छ। र सरस्वतीलाई पूजा गर्दा हामीले पहेँलो अनि सेतो चन्दनहरूले, रङहरूले, अक्षतहरूले सेतो पहेँलो फुलहरू हामीले चढाएर सरस्वतीलाई पूजा गर्न सक्छौँ। तपाईँले सेतो वस्त्रहरू, पहेँलो वस्त्रहरू सरस्वतीलाई चढाउन सक्नुहुन्छ। सरस्वती मातालाई विभिन्न किसिमका फलफुलहरू यहाँले चाहिँ चढाउन सक्नुहुन्छ। पहेँलो फलफुलहरू यहाँले चाहिँ चढाउन सक्नुहुन्छ। यसरी यहाँले चाहिँ नैवेद्यहरू चढाउन सक्नुहुन्छ। सरस्वती माताको फोटोको नजिकै यहाँले आफ्ना किताब अनि कापी कलमहरू लगेर राख्न सक्नुहुन्छ र आफ्ना सारा कापी कलम किताबहरू यहाँले चाहिँ राखेर पूजा गर्न सक्नुहुन्छ। हरेक किताब कापी कलमहरूमा मयुरको प्वाख राख्नुहोस् र आफूले कमजोर ठानिएका विषयवस्तुहरू छन् भने ती विषयवस्तुमा झन् नछुटाइकन यहाँले मयुरको प्वाख राख्नुभयो भने त्यो विषयवस्तु झन् जान्नलाई सजिलो रहन्छ। तपाईहरुलाई याद आउँछ नि हैन, विद्यालयमा जाँदाखेरि मयुरको प्वाखहरू तपाईले चाहिँ किताबमा राखेको, हामीले राखेर पढेको, हामीले चाहिँ मयुरको प्वाखलाई झोलामा राख्थ्यौँ, किताबमा राख्थ्यौँ। विद्या आर्जनको लागि मयुरको प्वाखले सकारात्मक किसिमको ऊर्जा खेल्छ। त्यसकारण आजको दिनमा तपाईले मयुरको प्वाख हरेक किताबहरूमा राख्न सक्नुहुन्छ, हरेक तपाईले चाहिँ आफ्नो चाहिँ ब्यागहरूमा, झोलाहरूमा राख्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस् र तपाईलाई जुन विषय कमजोर लाग्छ त्यो कमजोर लाग्ने विषयमा अनिवार्य रूपमा यहाँले चाहिँ पूजाहरू गर्नुहोस्। कमजोर लागेको विषयलाई तपाईले एक पाठसम्म वाचन गर्न सक्नुहुन्छ। नयाँ कापी कलम ल्याउनु भएको छ भने नयाँ कापी कलमले चाहिँ यहाँले राइटिङहरू पनि लेख्न सक्नुहुन्छ। आजको दिनमा राम्रो अक्षर लेख्न सुरुवात गर्नुभयो भने राम्रो अक्षर हुन्छ। राम्रोसँग ध्यान दृष्टि दिएर यहाँले पढ्नुभयो भने सधैँ पढ्न मन लाग्छ। त्यसकारण यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण अनि अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको बालबालिका, नयाँ बालबालिकाहरूको लागि तपाईँले सुरुमा अक्षर आरम्भ गराउन चाहनुहुन्छ भने सुरुमा ओमको अक्षर लेख्न लगाउनु होला। सुरुमा ओम लेख्न लगाउनुहोस्। बालबालिकाले लेख्न जान्नुहुन्न, उहाँलाई चाहिँ तपाईँले आफ्नो हातले समात दिएर ओम अक्षर लेखाइदिनु होला। त्यसपछि सरस्वतीको नाम लेख्न सक्नुहुन्छ, यहाँले चाहिँ सरस्वतीको नाम लेखाउनु होला है। यति काम गर्नुभयो भने राम्रो हुन्छ। ओम सरस्वती देव्यै नमः यो मन्त्र लेखे पनि राम्रो हुन्छ। ओम सरस्वती भ्यो नमः यो लेखे पनि हुन्छ। यहाँले चाहिँ सरस्वतीको नामहरू लेख्न सक्नुहुन्छ, ओम लेख्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको चाहिँ पक्कै पनि सरस्वती माताको कृपा रहनेछ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ विशेष। त्यसपछि यति कामहरू गरिसकेपछि तपाईँले आफ्नो विद्यालयमा जानु छ भने अब विद्यालयमा जान सक्नुहुन्छ। विद्यालयमा स्थापित गरेका तपाईँको सरस्वतीका मूर्तिहरू छन्, मूर्तिहरूमा सबै आफ्नो साथीभाइहरू सबैले पूजा गरिरहेका छन्, त्यहाँ गएर तपाईँले पूजा गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। अनि यहाँले चाहिँ सरस्वतीको पूजाआजा गरिसकेपछि जहाँ तपाईँले चाहिँ सरस्वतीका मन्त्रहरू वाचनहरू गर्न सक्नुहुन्छ, सरस्वतीका तपाईँको गानहरू गाउन सक्नुहुन्छ। अनि त्यसै गरी यहाँले चाहिँ साथीभाइ एक आपसमा ज्ञानगुणका कुराहरू आर्जन गर्न सक्नुहुन्छ। यहाँले चाहिँ प्रसादीहरू सरस्वती मातालाई चढाएर आफूले पनि प्रसादहरू खान सक्नुहुन्छ। र सरस्वती पूजाको दिनमा माछा मासुको सेवन नगर्नुहोला, शुद्ध यहाँले चाहिँ भोजन गर्नुपर्छ। यहाँले चाहिँ माछा मासु नखानुहोला र यो दिनमा फलाहार गर्नु राम्रो हुन्छ। यो दिनमा तपाईँले खिर बनाएर खानु राम्रो, पुरी बनाएर खानु राम्रो, अचारहरू बनाएर खानुहोस्। यस दिनमा त स्कुलहरूमा यति रमाइलो हुन्छ, कार्यक्रमहरू हुन्छ। यस दिनमा स्कुलहरूमा चाहिँ विभिन्न किसिमका खेल कार्यक्रमहरू पनि राखिएका हुन्छन्। सरस्वती पूजाको दिनमा मिठो खाने दिन हो, स्कुलमा साथीभाइसँग रमाइलो गर्ने दिन हो, सरस्वतीको चाहिँ यो दिनमा दर्शन गर्ने दिन हो, यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण आजको दिन हामीले सरस्वती माताको स्मरण गर्यौँ भने, सरस्वती मातालाई पूजा आजा गर्यौँ भने सरस्वती माताको अवश्य हामीलाई कृपा रहन्छ र हामीले जीवनमा विद्या आर्जन गर्छौँ। भोलिको दिनमा तपाईँ हामी नै हो डाक्टर बन्ने, भोलिका दिनमा तपाईँहरू नै बन्ने हो पाइलट, भोलिका दिनमा तपाईँहरू नै हो यो देशको मन्त्री बन्ने, भोलिको दिनमा तपाईँ नै यो देशको एउटा ठुलो व्यावसायिक बन्ने हो। अनि शिक्षा आर्जन गरेर अरूलाई ज्ञान दिएर तपाईँले चाहिँ यो संसारमा चाहिँ चमत्कार देखाउनको लागि सारा बालबालिकाहरूलाई ज्ञानको आर्जन गराएर तपाईँले चाहिँ नयाँ दिशातिर उन्मुख बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ आफ्ना बालबालिकाहरूलाई यो वसन्त पञ्चमी फाल्गुन महिनाको 4 गते नभुलिकन यो कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको बालबालिकाको पढाइतिर मन जानेछ र सरस्वतीको कृपा रहनेछ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि यहाँले दिन सक्नुहुन्छ र हाम्रो कमेन्टमा यहाँले ओम सरस्वती भ्यो नमः भनेर यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, जय सरस्वती माता भनेर कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दा हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यस्तै ज्ञान गुणका कुराहरू जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई तमाम सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईको माझसम्म पुर्याउने साथ र सहयोग गर्ने क्यामेराबाट श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै आजको विषयवस्तु र यो जानकारीबाट सरस्वती माताको यहाँहरू सबैलाई कृपा परोस्। नमस्ते, जय होस्।